हामीले यस शैक्षिक सत्र २०७८ को लागि आवश्यक पाठ्यपुस्तकहरु उत्पादन कार्य सम्पन्न गरी हाम्रो प्रादेशिक कार्यालयहरू विराटनगर, जनकपुर, भरतपुर, केन्द्रीय कार्यालय सानोठिमी भक्तपुर, बुटवल, पोखरा, सुर्खेत, नेपालगञ्ज र धनगढी लगायत देशभर हामीले पाठ्यपुस्तकको लागि हाम्रो कुनै किसिमको समस्या छैन। यी सबै ठाउँहरूमा हामीले पाठ्यपुस्तक पुर्याइसकेका छौँ र त्यस ठाउँबाट हाम्रा देशभरका १२०० विक्रेता छन् सर। पाठ्यपुस्तकको लागि हाम्रो जनशिक्षामा सूचीकृत भएका १२०० विक्रेता छन्। उहाँहरू मार्फत देशभर हामी विद्यालयमा विद्यार्थीहरूको हात हातमा पाठ्यपुस्तक पुर्याउने गरी सारा व्यवस्था मिलाइसकेका छौँ। त्यस अनुसार अहिले हाम्रो बिक्री वितरण धमाधम भइरहेको छ, तर जुन गतिले वितरण हुनुपर्ने हो त्यो गतिले हुन सकिरहेको छैन। यो कोरोना, यो कोभिड–१९ को कारणले जुन निषेधाज्ञाहरू देशभर जारी छ, त्यसले गर्दाखेरि पुस्तक पसलहरू खुलेको छैन। पुस्तक व्यवसायीलाई हाम्रो यी प्रादेशिक कार्यालयहरूमा आउने जानलाई अलिकति समस्या भइरहेको छ। त्यसले गर्दाखेरि अलिक सहज भएको छैन। यता एक हप्तादेखि चाहिँ बिक्री वितरण चाहिँ सुरु भएको छ र अलिकति तीव्रता ल्याउनको लागि मैले नेपाल सरकार शिक्षा मन्त्रालयमा अनुरोध गरिसकेको छु। त्यहाँ चाहिँ सीसीएमसी मार्फत डिसिजन 1-2 दिनमा हुन्छ। त्यस पछाडि बिक्री वितरणमा तीव्रता आउँछ र हामीले ज्येष्ठ मसान्तभित्रै हामीले म्याक्सिमम ठाउँमा पाठ्यपुस्तक पुर्याइसक्छौँ। नभए असाढको पहिलो हप्तासम्ममा देशभर विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुग्छ। उत्पादनमा कुनै समस्या छैन, उत्पादन भइ नै सकेको छ, बिक्री वितरण चाहिँ भइरहेको छ। अहिले हामीले कक्षा ४ देखि १० सम्मको लागि १ करोड ६२ लाख थान पाठ्यपुस्तक गत वर्ष बिक्री भएको थियो। गत वर्षको बिक्रीको ट्रेन्ड हेर्दाखेरि त्यो अनुपातमा यस वर्ष हामीले १ करोड ७० लाख थान पाठ्यपुस्तक उत्पादनको लागि उत्पादन गरी बिक्री वितरणको लागि सबै ठाउँमा पठाइसकेका छौँ, हाम्रो प्रादेशिक कार्यालयमा पठाइसकेका छौँ। त्यसले गर्दाखेरि पाठ्यपुस्तकको उपलब्धतामा कुनै किसिमको समस्या छैन। देशभरका हाम्रा सबै विद्यार्थीहरूले यो पाठ्यपुस्तक पाउनुहुन्छ। त्यसबाहेक खासै केही छैन अब हामीलाई समस्या। हामीलाई खालि पाठ्यपुस्तकको जुन हाम्रा विक्रेताहरू छन् त्यो विक्रेता साथीहरूको लागि हाम्रो सजिलैसँग आफ्नो जिल्लाबाट हाम्रो प्रादेशिक कार्यालयको गोदामसम्म आउने र गोदामबाट हाम्रो विद्यालयसम्म पाठ्यपुस्तक पुर्याउने र बिक्री वितरण गर्नको लागि सहजता भए पुग्छ हामीलाई, त्यति भए हामीलाई पुग्छ। अरू खासै कुनै समस्या छैन। नेपाल सरकार शिक्षा मन्त्रालयले जे जति सहयोग गर्नुपर्ने हो त्यो सहयोग यो शैक्षिक सत्रको लागि पुरा गरिसकेको छ। कुनै पनि नेपाल सरकारबाट कुनै किसिमको समस्या पनि भएको छैन। हामीले पूर्ण रूपमा नेपाल सरकारको सहयोग पाएका छौँ। नेपाल सरकारको यो संस्थान हो, त्यसले गर्दाखेरि अहिलेसम्म हामीलाई कुनै किसिमको समस्या छैन। खालि हाम्रो बिक्री वितरणमा अलिकति यो कोभिड–१९ को कारणले जुन अलिकति कर्फ्यू लागू भएको छ, त्यसले गर्दाखेरि अलिकति सहजीकरण भयो, त्यति भए पुग्छ हामीलाई। हाम्रो यो छापाखाना जुन हाम्रो छ, यसमा पाठ्यपुस्तक बाहेक अन्य बाहिरी छपाईका कामहरू पनि हामी गर्छौँ र हामी विभिन्न निकायको छपाईका कामहरू अहिले पनि गरिरहेका छौँ।